त्यहाँ बाँदर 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 बाँदर,
कस्तो हुनुहुन्छ? यो चाहिँ गुन्डु ऐसुलु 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 ले काफल। Hello hello guys, hello guys, हामी चाहिँ अहिले काफल खानको लागि यो गुन्डुको जङ्गलमा छौँ। तर अफसोस काफलको बोटै देखिरहेको छैन। मैले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ। रोड हेर्नु, रोड कस्तो छ। म अहिले यहाँ हाइकिङ गरेर जाऊँ भन्दै थिएँ, अहिले मलाई बाइकबाट उत्रेर 2 मिनट हिँड्दाखेरि पनि टाउको दुखिसक्यो। अनि
हामी काफल खानलाई जङ्गलतिर राख्यौँ। यहाँ बाइक राखेर, बाइक राखेका छौँ। यहाँ बाइक राखेर हामी अब जङ्गलतिर लाग्यौँ। भनिन्छ यो जङ्गलमा चाहिँ हनुमानजीले पहाड उठाएर लिएर आउँदाखेरि चाहिँ यहाँ पनि केही जडीबुटीहरू चाहिँ खसेको थियो अरे भन्ने बुढापाकाबाट चाहिँ कथाहरू सुन्न पाइन्छ। के भेटेको तिमीले?
सल्लाहको फल।
के हो?
यसलाई के भन्छ?
यसलाई खोइ के भन्छ? के भन्छ गाइज?
यो सल्लाहको रुखको फल छ।
हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है। गाइज हामीले मृग देख्यौँ, मृग यी मृग चढेर माथितिर जाँदैछ। यी मृग देख्यौँ, यी मृगले नि हामीलाई हेरिरहेको छ। यी देखिसक्यो त्यसले, भाग्यो भाग्यो। साथी काफल खान त आइयो, कुनै बोटमा काफल फलेको छैन। के हो यस्तो? हामी खोज्ने क्रममा जारी छौँ तर काफलै भेट्दैन। यस्तो घना जङ्गल हेर्नुहोस् गाई, हाँगा भाँचेर यस्तो बिजोग गरेर गएका रहेछन् मान्छेहरूले।
कस्तो गरौँ हुन्छ है।
यस्तो राम्रो फल्यो,
त्यो पाक्छ नि पाक्छ।
यसरी हामीले काट्यौँ भने अर्को साल कसरी खानु हामीले? हामीले संरक्षण गर्नुपर्छ यसरी। धेरै बोटहरू मध्येमा कुनै कुनैमा मात्र फलेको छ, जुनमा फलेको छ यसरी हाँगा भाँचेर यसरी यसरी खाएका छन् मान्छेहरूले। कस्तो खतरा काठ रहेछ हेर्नु न यहाँ गाइज। ल एक दुईवटा चाहिँ पाइयो है गाइज, धेरै नपाइयो नि अलिअलि चाहिँ पाइयो है काफल।
काफल खान आएको भने चाहिँ
ल टिपेर चाहिँ खानु होइन अब। गाइज काफल टिप्न आएको। ल काफल चढ्ने रुखमा त यत्रो किरा बसिरह, यहीँ मरेछ यी। ल त
गाइज गुरुजी चाहिँ अहिले मोजा खोलेर काफलको रुखमा चढ्न रेडी हुनुहुन्छ। काफल चाहिँ पाकेको छ। कसरी चढ्नुहुन्छ त अनि? तर यो रुख पातलो छ नि। हजुर रुखमै चढ्न चढ्छ न, बरु हल्लाइछ। खङ्ग्रङ्ग सुकिसकेछ त, बुढो भइसक्यो जस्तो छ है। ए बाबा तरे
के ल्याऊ
काफल दिछ न।
हामीले यति बनायौँ काफल।
सिधै हो गई।